भाइ नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, म चाहिँ अमर खाती।
अमर खाती। बहिनी तपाईँको शुभ नाम?
मेरो नमस्कार, म अनु सिंह हो।
अनुज सिंह हुनुहुन्छ है। तपाईँहरू दाजु बहिनी हुनुहुन्छ?
हजुर, दाजुभाइ।
हजुर, हामी दाजुभाइ हो।
हजुर। खास घर चाहिँ कहाँनिर तपाईँहरूको?
मेरो चाहिँ पर्यो खरसाङ सिङ्गल स्टेट, लवर सिङ्गल मेरो चाहिँ।
हजुर हजुर। बहिनीको चाहिँ?
मेरो चाहिँ माइत हजुर सुनदा हो, ससुराल चाहिँ मध्य प्रदेश।
हजुर, ज्वाइँको चाहिँ उता कि।
हजुर हजुर, हजुर हजुर।
भनेपछि तपाईँहरू दाजु बहिनी हुनुहुन्छ कि। भाइ तपाईँ विशेष अहिले के गर्नुहुन्छ कार्यहरू चाहिँ?
अहिले चाहिँ म सबै नै कार्य गर्दैछु होइन, पूजापाठ, बिहा मरौ र अब छेवन भात खुवाइ न्वारन सबै नै है, जन्मदिनको उयोहरू पूजापाठहरू।
हजुर। भनेपछि तपाईँ एउटा पुरोहित हुनुहुन्छ कि।
हजुर, म एउटा पुरोहित हो।
अच्छा, तपाईँ एउटा पुरोहित भएको नाताले अघि तपाईँ के कस्तो सुझावहरू राख्न चाहनुहुन्छ?
हजुर। र अब मेरो सुझाव चाहिँ के छ भनेर भन्दाखेरि अब एउटा पण्डितद्वारा होइन, म अब सबैलाई संसारभरि छरिएका होइन, हाम्रो अब जति पनि अब हाम्रो मनुष्य जातिहरूलाई सबैलाई नै अब म यही सूचित गर्न चाहन्छु कि अब हाम्रो धर्मकर्महरू एकदमै धेरै धेरै मात्रामा नाश भएर गएको छ क्या। कसैले पनि धर्मकर्म पूजापाठ र कसैको मन एउटा अब सच्चा छैन। अहिले कहाँबाट हुन्छ, अलिकति सर्टकटपट्टि गइरहेको छ मान्छे क्या हो। अब तपाईँको अहिले तीर्थ व्रत भयो, अब सानो एउटा मिनिमम एक दिनको उपास मान्छेलाई लिनुको लागि पनि अब एउटा गाह्रो पर्छ। हामी घरमा जान्छौँ, पूजापाठहरू गर्छौँ, पण्डितजी पूजा कति बजी खतम हुन्छ, पण्डितजी एकछिन ब्रेकको टाइम भएन, पण्डितजी अलिक छिटो गरिदिनुहोस् न, म अन्य जग्गा जानु छ, पण्डितजी अलिक छिटो गरिदिनुहोस् न, मेरो ड्युटी जानु छ, यस्तो भनेर मान्छेले क्यान्सल गरिरहेको हुन्छ क्या। गर्ने कार्यक्रमहरू पनि क्यान्सल गरिरहेको हुन्छ। पूजापाठमा त एकदमै मन छँदै छैन। र अब म यो भन्न चाहन्छु, यति गर्दा गर्दाखेरि पनि मान्छेले पूजापाठमा धर्मकर्ममा भगवान्को वेद विधानमा केही ज्ञान लिनु नै इच्छुकै छैन, कसैले पनि लिनु सक्नु हुँदैन, चाहनै इच्छै छैन भित्रबाट। र अब त्यही प्रकारले भएपछि चाहिँ धर्मकर्म विनाश भएर जाँदैन त। र अब मेरो भन्नु चाहिँ त्यही छ, अब मान्छेले मरौ कामहरू गर्छ, हेर्नुहोस् अब हामी पूजापाठ गर्छौँ घरमा, अब नारायण पूजादेखि होइन बिहा हुन्छ हाम्रो है, ठुलो एउटा अब नवरात्र पूजा हुन्छ हाम्रो हिन्दू जातिमा होइन, श्राद्धहरू पितृ श्राद्धहरू हुन्छ, मरौ क्रियाहरू हुन्छ। यी मध्येमा सर्वभन्दा मुख्य विशेष चाहिँ कार्यक्रम के हुन्छ भन्दाखेरि हाम्रो हिन्दू जातिमा मरौ क्रिया। यो मरौ क्रिया पनि मान्छेले राम्रोसँगले गर्दैन। त्यसमा के छ, हामीले भारी बोकेर हिँड्नुपर्ने होइन, कुनै साह्रो गाह्रो काम होइन, यो मान्छेसँग बोलिरहनु पर्ने कुरा पनि होइन। र आफूले जान्दा जान्दा एउटा अब सजिलो सजिलो काम हो। एउटा मान्छेलाई के छ भन्दाखेरि एउटा धरो छोपो गरेर एउटा यज्ञ पवित्र भनेपछि जनै लगाएर एउटा मान्छे कोरामा बसेर एउटा होइन एउटा त्रिकाष्ठीको मुनिपट्टि बसेर मान्छेले एउटा श्रद्धा भक्तिले गरिरहेको हुनुपर्ने हो। तर के छ यहाँनिर अहिले कोरामा बस्ने मान्छेले पनि सर्टकटै गरिरहेको हुन्छ, यता आफ्नो धर्मकर्म पनि निभाएको जस्तो गर्नुहुन्छ, फर्मेलिटी निभाउनुहुन्छ र साथसाथमा हामीले नगर भनेको कुरालाई पनि अपमान गरेर इग्नोर गरिकन चाहिँ अगाडि बढिरहेको हुन्छ होइन, कसैलाई पनि त उयो छैन। र अब त्यस्तै प्रकारले भनौँ, अहिले अब भन्नुपर्दाखेरि पूजापाठ त अलिकति टाढोकै कुरा, यहाँनिर हाम्रो मान्छेमा अहिलेको मान्छेमा चाहिँ के छ भन्दाखेरि पल्लोपट्टि घरमा बर्थडेको फङ्सन पार्टी राखेको छ अरे भनेर खबर गऱ्यो भने घरको सबैजना बटुलेर त्यहाँनिर गइरहेको हुन्छ। साइडको घरमा नारायण पूजा छ अरे, आज जाउँ न एक दिन उपास राखौँ भन्यो भने त्यो मान्छेको पाइला ब्याक हुन्छ, दुई तिन पाइला ब्याक हुन्छ त्यो मान्छे। अहिले म सक्दिनँ जान्छ, तर फल प्रसाद अलिकति पूजापाठको लागि लयो पण्डितजी भनेर पण्डितजीलाई नमस्कार गरेर उसले यो पनि गर्दैन कि अलिकति नाम र गोत्र उच्चारण गरेर पूजामा गएपछि अलिकति आफ्नो पनि पूजा गरौँ न त, आफ्नो पनि ग्रह शान्ति गरौँ, आफ्नो घरको शान्ति गरौँ, यस्तो मान्छेमा छैन। र अहिले के छ, हाम्रो पहाड जाति त छोडौँ, यस सारा संसार विश्वभरि नै भनौँ न, यो धर्मकर्म पूजापाठबारे केही उयो नै छैन मान्छेलाई। सबैलाई सर्टकट गर्ने, सबैलाई कताबाट हुन्छ छिटो मिठो गर्ने, यस्तो भएकोले गर्दा। र अहिले जान्नुमा आउँदाखेरि दिन प्रतिदिन म न्युज हेर्छु, बिहान बेलुका फ्री हुँदाखेरि पनि है, कोही बेला अब पूजापाठ त पूजापाठै भयो, र कोही बेला यसो फुर्सदमा पनि हेरिन्छ। र अब फोन हेर्दाखेरि कहाँनिर भूकम्पले तबाह गरिरहेको छ अरे, कहाँनिर अपहरण पो भयो अरे, कहाँनिर चोरी भयो अरे, सबै यस्तो खालको क्या हो। अरू कुरा त छोडिदिनुहोस्, हाम्रो यो सिलगढी दार्जिलिङ मोडमा राति 9 बजीदेखि उता हिँडी नसक्नु छ। केटीहरू हेर्नुहोस् आफ्नो नाम कमाइरहेको छ, केटाहरू हेर्नुहोस् जग्गा जग्गा गल्ली गल्ली घुमेर अहिले चोरी चकरी अपहरण दुनियाँभरको लुटमार। अहिले स्त्री जाति झन् एकदमै सुरक्षित छैन हिँड्नुको लागि, सबै अब चोरी चकरी र लुटमारपट्टि नै मान्छे बेसी भइसकेको छ। यही भएर चाहिँ हाम्रो धर्म कर्म अब पुरै नै विनाश भएर गएको छ। र अब रह्यो कुरा धर्म पूजापाठबारे मन्त्र श्लोक, जस्तो हामी भन्छौँ नि त, अब मन्त्र सुनाउँछौँ नि त हामी पढेर, तर त्यो मन्त्रको हामीलाई पनि भित्र मनबाट म पण्डित है, म पण्डितद्वारा अब सिलगढी अन्नपूर्ण आश्रममा अहिले पनि अध्ययन गरिरहेको छु। मेरो गुरुजी PR Sharma हुनुहुन्छ र उहाँ चाहिँ के भन्नुहुन्छ हाम्रो गुरुजीले भन्नुहुँदाखेरि जति पनि धर्मकर्म जानेको छ हरि ओम हरि ओम, यो भनेको अर्थ के हो र अब यो बारे चाहिँ मान्छेले कसरी चाहिँ जागरुकता मान्छेलाई गराउने भनेर दुई शब्द चाहिँ श्लोक पढेर चाहिँ सुनाइदिनु, जसमा कि उसले मात्र होइन हजारौँ मान्छेले यो कुरा बुझोस् भनेर भन्नुभएको हुन्छ। र अब हामी जग्गा जग्गा पूजापाठमा जान्छौँ, एउटा मनुष्यमा पनि के एउटा पूजा गर्ने भित्रबाट आन्तरिक हृदयबाट गर्ने खालको मैले कहीँ देखेको छुइनँ, छैन पनि। अहिले हामी हरि ओम भनेर मन्त्र पढेपछि त कसै मान्छेले गुरुजी यो भनेको अलिकति उच्चारण सुनाइदिनुहोस् न भन्ने त हामीलाई पनि त कति खुसी, कथा सुनाउँछौँ, प्रवचन गराउँछौँ, त्यो मान्छेले धर्मग्रन्थ बुझिरहेको हुन्छ। अहिले हेर्नुहोस् त मान्छेमा त्यो सबै छैन, सबै सर्टकट। हामी पूजा गर्छौँ, दियो कलश पूजा गर्नु थालिसकेपछि मान्छेलाई आयो आथौ, यहाँ चिलायो, यहाँ दुख्यो, भुँडी दुख्यो, कम्मर दुख्यो, ढाड दुख्यो, ग्यास भयो, सबैलाई भइरहेको हुन्छ नि। यो एक दिनमा के छ, हामी पूजापाठी किन गर्छौँ, हामीलाई भोक तिर्खा किन लाग्दैन? हामी स्वस्ति वाचन गर्छौँ नि त, एउटा टुप्पी धारण गरेर, एउटा जनै लगाएर होइन, हामी हिन्दू जाति हो। र अब यो गरेपछि एउटा स्वस्ति वाचन हुन्छ, हामी चारैपट्टिको देवदेवताहरूलाई बोलाएर पूजापाठ गरेर लोहे धूप दीप नैवेद्य ऋतुफल मेवा मिष्टान्न भोजन सबै चढाएको छु, यो तपाईँहरूले ग्रहण गर्नुहोस् है, हामीलाई आशीर्वाद दिनुहोस् भनेर। र भगवान्हरू आएर हामीलाई दर्शन दिनुभएको हुन्छ। कसरी दर्शन दिनुभएको हुन्छ भन्दाखेरि चाहिँ हामीलाई श्रद्धा भक्तिले हामीले बस्यौँ भने हे भगवान् नमस्कार भनेर हरि स्मरण गर्दै बस्यो भने न भोक लाग्छ, तिर्खा त परै जाओस्, र एउटा आन्तरिक हृदयबाट एउटा आँट पनि आउँछ क्या हो। तर मान्छेमा त्यस्तो छैन। यो भएर चाहिँ अब एकदमै डरलाग्दो विनाश भइसकेको छ, हामीले नजान्दामै हो यो चाहिँ। र म चाहिँ हाम्रो सर्वप्रथम हाम्रो हिमाली च्यानललाई पनि आज धेरै धेरै धन्यवाद। र आज तपाईँहरू आफ्नो समय निकालेर अलिकति है हामी दाजुबहिनीको एउटा उयो लिनुको लागि तपाईँहरू आइदिनु भएको छ हो, तपाईँहरूलाई पनि धन्यवाद छ। र म यो च्यानल मार्फत चाहिँ म त्यही भन्न चाहन्छु, जतिले पनि हाम्रो यो न्युज हेरिरहनु भएको छ होइन, यो भन्न चाहन्छु तपाईँहरू एकाग्रता लिनुहोस्, सबैजना अगाडि बढ्ने चेष्टा गर्नुहोस्। र अब पहिला बुझ्नुहोस् हाम्रो हिन्दू जातिमा चार वेदको मन्त्रले चाहिँ के बताउनु भएको छ, किनभने धेरैवटा अब यो धर्मग्रन्थहरू विषयमा हामी लगाएको सिन्दुर, रातो बाई, यहाँ कति राम्रोसँगले तिलहरी, हरियो पोते लगाएकोदेखिको एक एकवटा अर्थ छ यसमा, राम्रो पनि छ। हामी मरौ क्रिया गर्छौँ, फर्स्टदेखि 13 दिनसम्म हामी काम क्रियाहरू गर्छौँ, त्यसको पनि अर्थ छ, धेरैवटा अर्थ छ। र तपाईँहरू जतिले पनि पूजापाठहरू गर्नुहुन्छ, धर्मग्रन्थहरू सुन्नुहुन्छ, सबैजनाले आफ्नो एकाग्रता बनाइकन चाहिँ एउटा ब्राह्मण आउनुभएको हुन्छ घरमा होइन, पण्डितजी बस्नुहोस् र अब एक दुईवटा हामीलाई पनि कथा प्रवचन सुनाइदिनुहोस् भनेर एउटा अब तपाईँहरूले जनाउनु भयो भने पण्डितजीले भन्नु करै लाग्छ है, तपाईँहरूलाई सुनाउनु करै लाग्छ। र त्यो कुरा बुझेर चाहिँ धर्म चाहिँ नत्यागौँ, किनभने खन्युले नजान्दामा फेदामा फल टिपेर खाइदियो भनेको पारा भयो यो। किनभने आफ्नै धर्म कर्म त मान्छेले जानेको छैन। अहिले अरू धर्ममा हेर्नुहोस् त, हाम्रोमा कतिवटा धर्म छ, सबै धर्ममा हेर्नुहोस् एउटा आधा घन्टा, एक घन्टा, 1.5 घन्टासम्मको लागि बिहान बेलुका बिहान बेलुका कति राम्रोसँगले कथा प्रवचनहरू मान्छेले गरेर गरिरहेको हुन्छ। तर हाम्रो चाहिँ किन हिन्दू जाति यस्तो मासिएर गएको त, किन चाहिँ मासिएर गएको? एउटा आफूले एकाग्रता र एउटा जोस पैदा गर्नुहोस् न आफ्नो मनमा, कि हौसला राख्नुहोस् कि हाम्रो हिन्दू जातिबाट पनि केही कुरो राम्रो हुँदो रहेछ। भगवान्ले भन्नुभएको छैन, गरुड पुराणको 5 अध्यायमा भगवान् विष्णुले नै गरुडलाई भन्नुभएको छ, मेरो मन्दिरमा आउँदाखेरि न हजार हजार रुपियाँ पैसा चढाउनु, न एक एक कार्टुन लड्डु चढाउनु, न धेरै फल प्रसादहरू चढाउनु। मेरो मन्दिरमा आउँदाखेरि आफ्नो मनको डर र दिमाग चाहिँ एकदम सफा राखेर, क्लियर राखेर चाहिँ माइन्ड फ्रेस राखेर अगाडि आएर हे हरि भगवान् भनेर यो शिर झुकाएर प्रणाम गर्नु भनेर भन्नुभएको छ। र अब यसमा त केही भारी बात छैन त, हामीले अब भोको नाङ्गो बसेर यहाँ दुख्यो त्यहाँ दुख्यो भनेर गर्नुपर्ने पनि छैन। र मेरोबाट चाहिँ अब तपाईँहरूलाई सबैलाई आह्वान चाहिँ यही छ, आफ्नो धर्मग्रन्थहरू बुझ्नुहोस्, एउटा पूजापाठमा आस्था भरोसा राख्नुहोस्, आमा बाबाको सेवा गर्नुहोस्, भोका नङ्गा गरिब दुखीहरूलाई हेर्नुहोस्। मेरोबाट चाहिँ तपाईँहरूलाई त्यही आह्वान छ।
म यहाँ दादाको कुरालाई समर्थन गर्दै है, हाम्रो दादाले जति पनि कुरा भन्नुभयो उहाँले एकदम ठिकै भन्नुभयो। तर यसमा चाहिँ अलिकति मलाई यो लाग्दैछ कि जस्तो उहाँ त ब्राह्मण हुनुहुन्छ होइन, ब्राह्मणले हामीलाई जतिवटा कुरा सिकाउँछ हामीले सिकेर त्यसलाई अप्लाई गरेर आफ्नो जीवनलाई अगाडि बढाउने काम हाम्रो हो। हामी सनातनी हो र सनातनमा हाम्रो ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद चार वेदहरू छन् होइन। चार वेदमा तपाईँहरूले एउटा वेदको पनि अध्ययन राम्रोसँगले गर्यो भने या आफूले पढ्नु जानेन, अहिले त धेरै माध्यमहरू छ हाम्रो फोनतिर, युट्युबतिर, त्यहाँबाट सिकेर हेरेर आफ्नो धर्मको बारेमा चाहिँ जानकारी लिने चाहिँ आफूलाई इन्ट्रेस्ट हुनुपर्छ होइन। भोलिको दिनमा हाम्रो छोराछोरीहरू छन्, हाम्रो पिँढीहरू अगाडि जान्छन्, हामीले जानेको छैन भने हामी आफ्नो पिँढीलाई के सिकाउने, के सिकाउने? उहाँहरू त त्यसै भड्किन्छ होइन। भड्किँदाखेरि फेरि अरू धर्मकोहरूले मिसयुज गरेर जान्छ। त्यहाँदेखिको तपाईँले मेन आफ्नो छोराछोरीलाई सिकाउनुको लागि चाहिँ पहिला आफूले सिक्नु पर्यो। आफूले सिक्नुको लागि उहाँ पुरोहित जस्तो ब्राह्मणहरूसँग तपाईँले सम्पर्क गर्नुहुन्छ। अब डेलीको डेली तपाईँले घरमा बोलाएर त राख्नु सक्नुहुँदैन र पनि केही पूजापाठहरू गर्नु आउँदाखेरि हरेक चिजको नियमहरू तपाईँहरूले आफूले सोध्नुहोस् होइन। यो कलशको नियम के हो, यो कलश किन यसरी राखेको, यो दियो किन यता फर्केर बालेको, यो के हो, आफूले जान्ने चाहिँ आफूलाई क्युरियोसिटी हुनुपर्छ। त्यही कारणले चाहिँ हामी अरू चिजहरू पनि जान्दै जान्दै जान्छु, सिक्दै सिक्दै जान्छु। र हाम्रो अहिले धेरैवटा हाम्रो नेपालीमै भयो, हाम्रो हिन्दू धर्ममा प्राय प्राय यही हो। मेरो केही शब्दहरू तपाईँहरूलाई अलिकति डिस्टर्ब लाग्यो भने म पहिल्यै क्षमा चाहन्छु है, किनभने म कसै पनि धर्मको विरुद्ध बोलेको होइन, मैले आफ्नो सनातन धर्मको लागि बोल्दैछु र मेरो शब्दलाई कसैले पनि हानि या मन दुखाउनुहुन्छ भने म पहिल्यै क्षमा मागेर बोल्दैछु होइन। त्यसको लागि त्यही कारणले हामी धेरैवटा कुरामा आफूले आफूलाई डोमिनेट फिल गराएको चाहिँ किन हामीले नजान्नाले गर्दाखेरि हामी जान्दिनँ, हामी सिक्नै चाहँदिनँ। मेन चिज चाहिँ हामी वेस्टर्न कल्चर फलो गरिरहेको हुन्छु होइन, सबै कल्चर अरू अरूको बाहिरको फलो गरिरहेको हुन्छ, तर हाम्रो कल्चर, हाम्रो सनातन, हाम्रो धर्मले के भनिरहेको हुन्छ हामी त्यही सिक्नु चाहँदिनँ। हामीलाई त्यसमै इन्ट्रेस्ट छैन। हामीलाई इन्ट्रेस्ट छैन त त्यो कुनै गुरुको गल्ती होइन, त्यहाँ हामीले आफूलाई इन्ट्रेस्ट हुनुपर्छ र सिक्ने चाहना चाहिँ आफूलाई हुनुपर्छ र हाम्रो त्यो आउने भविष्य, आउने पिँढीहरूको लागि चाहिँ हामीले सिक्नुपर्छ। किनभने धेरै हाम्रो सनातन धर्मको मान्छेहरूले मूर्ति पूजा किन गरेको, मूर्ति त हामीले बनाएको हो, हामीले बनाएको मूर्ति किन पूजा गरेको हो, त्यस्तोहरू क्वेसनहरू लिएर होइन आफ्नो धर्म परिवर्तन गरिरहेको हुन्छ उहाँहरूले। किन उहाँहरूलाई आफ्नो धर्मबाट केही जानकारी नै छैन। त्यही भएर उहाँहरूले छिट्टो आफूलाई धर्म परिवर्तन गर्नु सजिलो लाग्छ। र कतिवटा हाम्रो ब्राह्मणहरूलाई पनि या पण्डितहरूलाई पनि म यो सुझाव दिनु चाहन्छु कि तपाईँहरू जहाँ पनि जानुहुन्छ, जुन घरमा पनि पूजापाठ गर्नुहुन्छ होइन, तपाईँहरूलाई दान दक्षिणा उहाँहरूले आफ्नो आर्थिक स्थिति हेरेर दिन्छ र उहाँहरूलाई पनि धेरैवटा कुरामा जागरुक गराउने तपाईँहरूको काम हो होइन। उहाँहरूले भन्नुहुन्छ होइन मलाई यति टाइममा यति चाहिँ चाहिन्छ भनेर, बरु तपाईँ त्यहाँ कामै नगर्नुहोस्, तपाईँले आफ्नो धर्म भ्रष्ट गर्ने कामै नगर्नुहोस्। किनभने जे तपाईँको शास्त्र, जे तपाईँको धर्म ग्रन्थले भनेको छ तपाईँले त्यही नियमले गर्ने हो भने चाहिँ म तपाईँको घरमा कार्य गर्छु, होइन भनेदेखि चाहिँ म यो कार्य गर्दिनँ भने। किन अहिले हाम्रो ब्राह्मणहरू पनि प्रायः सर्टकटमै हिँडिरहेछ, कहाँबाट हामीले बेसी पाउँछु, कहाँबाट दान पाउँछु होइन। अलिक गरिब घरमा त जानु पनि खोज्दैन ब्राह्मणहरू, किन उहाँहरूले दानहरू राम्रो पाउँदैन भनेर गरिब घरमा ब्राह्मणहरू जानु पनि खोज्दैन। र तपाईँहरूको चाहिँ मेन धर्म चाहिँ आफ्नो सनातन धर्मलाई बचाउने र मान्छेको उच निच जाति केही नहेरी तपाईँहरूले सिर्फ ब्राह्मण काम गरेर मान्छेलाई जागरुक गराएर हिँड्ने काम ब्राह्मणहरूको हो। र हाम्रो आफ्नो मान्छे जसले पनि जाऊ, जुन घरमा जे पनि तपाईँहरूको चाहे पूजा होस्, चाहे मरौ होस्, चाहे बिहा होस्, हामीले जान्दिनँ र त हामीले ब्राह्मण लाउँछु होइन। घरको पूजा अलिअलि त हामी पनि गर्छु। ब्राह्मणको एक एक शब्दमा, ब्राह्मणको एक एक मन्त्रमा तागत हुन्छ।
किन उहाँहरूले त्यो पढाइ गरेर आएको हुन्छ, जनेऊ धारण गरेको हुन्छ होइन। त्यो चाहिँ हामीले फलो गर्नुपर्छ। होइन नि यो मन्त्रमा त यति टाइम लाग्दो रहेछ, यसलाई अलिकति सर्ट गरौँ न भन्ने चाहिँ नजाने। किनभने यही सबै कुराले चाहिँ हाम्रो आउने जेनेरेसन, हाम्रो आउने पिँढीहरूको चाहिँ माइन्ड वास छिट्टो भएर धर्म परिवर्तनपट्टि जाँदैछ होइन। त्यो धर्म परिवर्तन गर्नुभन्दा सोझो चाहिँ हामीले आफ्नो धर्मलाई पहिला जान्नु पर्यो। किन हामीले आफ्नो धर्मै कतिवटा जानेको छैन, आफ्नो नियमै थाहा छैन, कसैलाई थाहै छैन कि गणेश भगवान को हो, कसको छोरा हो। हाम्रै सनातनमा कतिजना त्यस्तो मान्छेहरू छ, गणेश पूजा किन गरेको त्यही थाहा छैन। नवरात्र कतिवटा हुन्छ, नवरात्र मान्छेले दुईटा थाहा छ, खासमा नवरात्र चारवटा हुन्छ। यस्तो कुराहरू कतिवटा हाम्रो हिन्दू धर्मको मान्छेहरूलाई थाहा छैन। यो चाहिँ सिक्नु पर्यो। तपाईँको बुवा आमा या बाजे बोजू जति पनि छ उहाँहरूलाई सोधी खोजी गरेर नै हामी सिक्छौँ। र अहिले त सबसे सजिलो छ हाम्रो मोबाइल फोन। जे पनि तपाईँको मनमा क्वेसन आउँछ तपाईँले सर्च गर्यो भने एन्सर पाइहाल्नुहुन्छ। धेरै तपाईँले ठुलो ठुलो किताब खोलेर पढ्नुपर्छ भन्ने छैन। र दिनको तपाईँहरू जहाँ अरू भिडियो गेमको लागि होइन, अरू अरू चिजको लागि मोबाइल चलाइरहनुहुन्छ, दुनियाँभरको गेम खेलिरहनुहुन्छ, र त्यसमा आधी घन्टा या 10 मिनट टाइम निकालेर हाम्रो धर्मको बारेमा जान्ने कोसिस गर्नुभयो भने त्यो तपाईँहरूको लागि, हाम्रो लागि र हाम्रो आउने पिँढीको लागि चाहिँ राम्रो हुन्छ। हस्, म यति नै भन्न चाहन्छु। धन्यवाद।